नमस्कार, स्टक चार्ट विथ विमोद्य पन्तमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम स्टक चार्ट विथ विमोद्य पन्तमा हामी साप्ताहिक रूपमा सेयर बजारका प्राविधिक विश्लेषक विमोद्य पन्त, उहाँ इन्जिनियर पनि हुनुहुन्छ, डेटा साइन्टिस्ट पनि हुनुहुन्छ, अझ प्रो ट्रेडर र चुकुलेपका संस्थापक पनि हुनुहुन्छ। उहाँसँग हामी कार्यक्रममा सेयर बजारका पछिल्लो अवस्था र विभिन्न आयामका विषयमा खास चर्चा, परिचर्चा र बहस त गर्छौँ नै, सेयर बजारका लगानीकर्ता, त्यसमा पनि खास गरी ट्रेडरले पठाउनुभएका प्रश्नहरूको जवाफ र जिज्ञासा खोज्ने प्रयास गर्छौँ। र आजको संवादमा पनि हामी सेयर बजारलाई प्राविधिक कोणबाट विश्लेषण गर्ने र लगानीकर्ताले पठाउनुभएका प्रश्नहरूको जवाफ खोज्ने प्रयास गर्छौँ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ हाम्रा सधैँका अतिथि चुकुलेपका संस्थापक विमोद्य पन्तलाई। विमोदजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद। जय श्री कृष्ण, जय राधे कृष्ण।
आज हामीले यहाँ संवाद गर्दै गर्दाखेरि नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको समीक्षा सार्वजनिक गरेको छ।
हजुर।
लगानीकर्ताले अपेक्षा गरे अनुसार, व्यवसायीले अपेक्षा गरे अनुसार र अर्थतन्त्रसँग सम्बन्धित जो कोहीले पनि अपेक्षा गरे अनुसार खास गरी र मौद्रिक नीतिको समीक्षामा नीतिगत फेरबदल केही पनि भएन।
हजुर।
यो एज अ एउटा ट्रेडर, एज अ सेयर बजारको लगानीकर्ताका हिसाबले चाहिँ तपाईँलाई कस्तो लाग्छ? यो मौद्रिक नीतिको समीक्षा लगानीकर्ताको अपेक्षा अनुसार आएन वा केही नआउनु पनि राम्रै छ भन्ने छ कि वा आउनु पर्थ्यो नै भन्ने छ?
अब अहिलेको कन्टेक्समा हैन, तपाईले सरसर्ती हेर्नुभयो भने जहिले पनि मौद्रिक नीतिमा है, मेजर मौद्रिक नीतिमा चाहिँ राम्रो राम्रो कुरा चाहिँ एड हुँदै गइरहेको छ हैन। अहिले समीक्षा मात्र छ, अब नेक्स्ट समीक्षामा चाहिँ केही आउला कि भनेर होप गर्न सकिन्छ हैन। तर छिटो छिटो त्यो जुन हुन्छ नि पोलिसी लेभलमा चेन्जेस भएको पनि खासै स्टेबल मानिँदैन। अहिले जे छ जुन तरिकाले अगाडि बढिरहेछ ठिकै मान्नुपर्छ। तर धेरैको एक्सपेक्टेसन थियो मौद्रिक नीतिमा यी कुराहरू आउलान् कि भन्ने, दुई चारवटा लिस्टहरू थिए हैन, तर ती कुराहरू कुनै पनि सम्बोधन भएको छैन। कुरो त्यति हो।
भनेको यसले बजारमा केही प्रभाव पार्न सक्ने सम्भावना देख्नुहुन्छ? सानोतिनो थोरै केही?
यस्तो अहिलेको करेन्ट कन्टेक्स्टले मौद्रिक नीतिले चाहिँ बजारलाई कुनै पनि रूपमा सम्बोधन गरेको छैन हैन।
छैन।
सो पोजिटिभ पनि केही पनि छैन, नेगेटिभ पनि छैन हैन। तर एक्सपेक्टेसन चाहिँ लगानीकर्ताको सधैँ पोजिटिभ आइदियोस् भन्ने नै हुन्छ। यसले बजारमा कसरी इम्प्याक्ट गर्छ भन्ने कुरा चाहिँ अब हामीले चाहिँ नेक्स्ट विकतिर गएर हेर्नुपर्छ हैन। अहिले चाहिँ मैले यति भन्न सक्छु कि मौद्रिक नीतिले डाइरेक्टली बजारलाई इम्प्याक्ट गर्ने कुरा केही पनि दिएको छैन, न पोजिटिभ दिएको छ न नेगेटिभ दिएको छ।
अब अलिकति बजारलाई पनि हेरौँ। पछिल्लो लामो समयदेखि बजारमा लगानीकर्ता बिचमा केही कन्फ्युजन पनि देखिया छ। कतिपयलाई के गर्ने भन्ने एउटा कौतूहलताले केलाइरहेको पनि छ। त्यो बिचमा चाहिँ धेरैजनाले मौद्रिक नीतिको समीक्षाको पर्खाइ गर्नुभएको थियो, त्यो पनि लगभग पूर्ण भइसकेको पनि अवस्था छ। यो टेक्निकल्ली हेर्दाखेरि अहिले मार्केटको स्ट्याटस ठ्याक्कै कस्तो छ?
अहिले हामीले मार्केटलाई हेऱ्यौँ भने हैन, मार्केट भनेको नेप्से, ओभरअल नेप्सेलाई हेऱ्यौँ भने जुन ट्रेन्ड छ, डाउ थ्योरी अनुसारको ट्रेन्ड हेर्ने हो भने हायर लो कन्फर्म भएको छ हैन, र यो रनिङ लो छ र यो रनिङ लो पनि हायर लो हुने सम्भावना बढी छ। तर अहिले ओभरअलमा हामीले अलिकति यहाँ लगाएर हेऱ्यो भने यो रेन्जमा चाहिँ मार्केट चलिरहेको देखिन्छ, यो रेक्ट्याङ्गुलर फर्ममा चाहिँ छ हैन। सो अहिले चाहिँ ट्रेडिङ जोनमा छ कि छैन मार्केट भनेर कसैले सोध्यो भने चाहिँ हैन, अहिले ट्रेडिङ जोनमा चाहिँ मार्केट छैन हैन। सो तलको साइडमा पनि छैन, माथि रेजिस्टेन्स जोन नजिक आएर चाहिँ बसेको छ मार्केट हैन। सो तपाईले चाहिँ यहाँबाट हेर्नुभयो भने ल हेर्नुभयो भने यो साइडवेज उसमै देखिन्छ अहिले मार्केट।
यो सेक्टर वाइज पनि हेरौँ, कुनको अवस्था कस्तो छ वा कुन कहाँ छन्?
हुन्छ, जस्तो यो जुन हायर लो फर्म भयो नेप्सेमा अनि रनिङ लो चलिरहेछ, यता हायर हाई फर्म गर्यो र यो ट्रेन्डमा जान खोजिरहेको अवस्था देखिन्छ हैन। त्यही अनुसार सबै सेक्टरहरू चाहिँ चलेका छैनन् हैन। जस्तो अस्तिको सबभन्दा टप गेनर र ट्रेडिङ सेक्टर हेर्ने हो भने चाहिँ ट्रेडिङ सेक्टर चाहिँ यो जुन बीबीसी भन्ने कम्पनी छ, यसको चाहिँ पुँजीकरणको कारणले चाहिँ यसले चाहिँ मार्केटमा इम्प्याक्ट गर्ने चाहिँ देखिएको छ हैन। यसले चाहिँ यसको क्यापिटलाइजेसन, मार्केट क्यापिटलाइजेसन बढिसकेपछि त्यसले चाहिँ इन्डेक्सलाई तलमाथि गराउन सक्ने हिसाबले 2 दिनदेखि त्यो कम्पनीमा पोजिटिभ सर्किट लागेको देख्दाखेरि ओभरअल तपाईँले हेर्नुभयो भने यो सेक्टरै 9%ले बढेको देखिन्छ हैन। त्यसपछिको अस्तिको लास्ट थर्सडेको कुरा गर्ने हो भने डेभलपमेन्ट ब्याङ्क सेक्टर। अब यो डेभलपमेन्ट ब्याङ्क सेक्टरमा चाहिँ तपाईँले यो जुन प्रिभियस हायर हाई थियो हैन, यो यहाँदेखि चाहिँ लोवर हाई हायर लो गर्दै एउटा ट्रेन्डमै गइरहेछ हैन डेभलपमेन्ट सेक्टर। तर यो लास्ट क्यान्डल चाहिँ यो रेजिस्टेन्स जोनमा गएर चाहिँ रिजेक्ट भएको देखिन्छ ओभरअल डेभलपमेन्ट सेक्टर। अब त्यसभित्रको इन्डिभिजुअल कम्पनी फेरि आफैले एनालाइसिस गर्नुपर्छ। त्यो भित्र पनि कुनै कम्पनी चाहिँ ट्रेन्डमा छ कि पहिलाको हायर हाईलाई चाहिँ ब्रेक गरेर माथि गएको छ कि, यस्तो कुराहरू चाहिँ याद गर्नुपर्छ। सेक्टरको चाहिँ यो मुभ मात्र हेरेर चाहिँ हुँदैन हैन। अब त्यसपछि लाइफ इन्सुरेन्स सेक्टर हेर्नुभयो भने सिमिलर टु नेप्से, नेप्से जसरी मुभ गरिरहेछ त्यसरी नै मुभ गरिरहेछ, हायर लो छ, त्यसपछि रनिङ लो कन्टिन्यू छ हैन। भनेपछि यो पनि अप ट्रेन्डमै अहिलेसम्म अप ट्रेन्डमै छ हैन। अनि यो एकदम न्यारो रेन्जमा छ है। फेरि यो विगत 3-4 लगभग 1.5 महिना जति चाहिँ यो न्यारो रेन्जमै चलिरहेछ। जसरी नेप्से न्यारो रेन्जमा चलिरहेछ त्यसरी नै यो चलिरहेछ। अब नन लाइफ सेक्टरमा हेर्नुहुन्छ भने चाहिँ यो पनि हायर लो हायर लो बनाइसकेको छ। यसरी चाहिँ यो पनि न्यारो रेन्जमै छ। यसमा पनि अहिले खासै कुनै सेटअपहरू चाहिँ देखिँदैन हैन। अनि माइक्रो फाइनेन्स सेक्टर पनि सिमिलर छ है, हायर लो पछि यहाँ फेरि अर्को हायर लो बनाउन गइरहेछ जसले चाहिँ अपवर्ड जोर्नी नै भन्छ हैन। अब होटेल सेक्टर हेर्नुभयो भने पनि सिमिलर छ है। म्यानुफ्याक्चरिङ हेरौँ, अब म्यानुफ्याक्चरिङमा के छ भन्दाखेरि चाहिँ तपाईँको यहाँ हायर लो पछि लोवर लो फर्म भएको छ, भनेपछि यो डाउन ट्रेन्डमा देखेको छ भन्ने हामीले बुझ्नुपर्छ। स्टिल यो चाहिँ के सपोर्ट जोनमा चाहिँ सपोर्ट जोन नजिक आइपुगेको छ है। अब त्यसपछि इन्भेस्टमेन्ट सेक्टर हेर्नुहुन्छ भने पनि यो त फुल्ली यो तपाईँको एउटै साइडवेज रेन्जमा गइरहेछ हैन। अनि त्यसपछि ब्याङ्किङ सेक्टरले चाहिँ हायर लो फर्म गरेन, यो हायर लो पछि चाहिँ यहाँ जुन अरू सेक्टरहरूमा अर्को हायर लो देखिरहेछ, यसले पहिलाको हायर लोलाई चाहिँ ब्रेक गरेर तल आइसकेको अवस्था छ हैन। र फाइनेन्स सेक्टरमा हेर्नुहुन्छ भने जसरी नेप्से मुभ भइरहेछ त्यसरी नै तपाईँको माथिल्लो उसमा चाहिँ गइरहेको देखिन्छ। सो ओभरअलमा अहिले नेप्सेलाई मात्र तपाईँले आधार मान्नुहुन्छ भने चाहिँ नेप्से चाहिँ नन ट्रेडिङ जोनमा छ हैन, ट्रेड गर्ने जोनमा छैन र विभिन्न सेक्टरहरू पनि त्यस्तै देखिन्छ। र तपाईँले इन्डिभिजुअल कम्पनी हेर्नुभयो खोज्नुभयो भने चाहिँ धेरै कम्पनीहरू ट्रेडिङ स्क्रिप्टहरू चाहिँ तपाईँले भेट्टाउन सक्नुहुन्छ।
जस्तो अहिले बजारमा अघि तपाईँले थोरै प्रसङ्ग पनि जोड्नु भएको थियो, यो बीबीसीको प्रसङ्ग जोड्नु भएको थियो।
हजुर,
बजारमा अहिले बीबीसीको चर्चा एकदम धेरै पनि छ। संस्थागत सुशासन नभएको कम्पनी कसरी यति ठुलो कम्पनी बन्न सक्छ भन्ने एउटा एक थरीको प्रश्नका बीचमा चाहिँ यसको मूल्य समायोजनका विषय लफडा पनि अर्कोतिर पनि छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यो कम्पनी ठुलो कम्पनी बन्ने खालको कम्पनी हो वा प्राविधिक रूपमा यसका पक्षहरू के देखिन्छन्?
प्राविधिक रूपमा त तपाईँलाई अघि बीबीसीको जुन हेरेँ हैन, 2 दिनदेखि पोजिटिभ सर्किट लाग्छ। सो त्यो पोजिटिभ सर्किट लाग्दा त्यसले चाहिँ मार्केट क्यापिटलाइजेसनको हिसाबले चाहिँ ओभरअल मार्केटलाई नै 3-4 इन्डेक्सले चाहिँ बढाउनलाई हेल्प गर्छ हैन। जसरी एनटिसी थियो पहिला त्यसरी चाहिँ बीबीसी आएको छ। अब यसको सुशासन अनि विभिन्न कुराहरूलाई हेर्ने हो भने चाहिँ तपाईँले त्यसको इन डिटेल फन्डामेन्टल अनि अरू एजिएमको एनालाइसिस गर्नुपर्छ। त्यो अहिले चाहिँ मैले ठ्याक्कै भन्न सकिनँ।
हामी लगानीकर्ताका प्रश्नतर्फ पनि लागौँ। धेरैजना ट्रेडरले पठाउनुभएका प्रश्नहरू थुप्रै छन्, त्यसमध्ये चाहिँ हामीले केही प्रश्नहरूलाई चाहिँ सर्टलिस्ट गरेका छौँ, जो मध्ये चाहिँ पहिलो प्रश्न चाहिँ अघिल्लो पटकको संवादका क्रममा हामीले ब्रोकर एनालाइसिस कसरी गर्ने भनेर सिकाउने प्रयास वा जमर्को गरेको थियौँ।
हजुर,
त्यो एपिसोड वा त्यो संवादपछि चाहिँ हामीलाई धेरैजनाले चाहिँ हामीले ट्राई चाहिँ गऱ्यौँ, प्रयास चाहिँ गऱ्यौँ, तर राम्रोसँग चलाउनै आएन, एनालाइसिस गर्नै आएन। यो ब्रोकर एनालाइसिस चाहिँ कसरी गर्ने एकपटक फेरि भनिदिनु भन्ने धेरैको प्रश्न वा रिपिट भएको हुनाले चाहिँ मैले यहाँ राखेँ।
यो ब्रोकर एनालाइसिस भनेको चाहिँ मेनली तपाईँको के को लागि प्रयोग हुन्छ भन्दाखेरि भोल्युम एनालाइसिस है।
भोल्युम एनालाइसिस पनि कुन चाहिँ ब्रोकरले कति भोल्युममा कुन रेटमा चाहिँ त्यो कम्पनी किन्यो भनेर आइडेन्टिफाई गर्नलाई चाहिँ हामीले ब्रोकर एनालाइसिस गर्छौँ। अब ब्रोकर एनालाइसिस गर्छौँ भनिसकेपछि अब सिकाउनु पर्यो होइन। अब सिकाउनु पर्यो भनेपछि अहिले मैले तपाईँलाई फर इक्जाम्पल एउटा कुनै कम्पनी चाहिँ मैले चुज गरेँ सिकाउनको लागि, यो पर्फेक्ट एक्जाम्पल हुनसक्छ होइन। सो सुरुमा चाहिँ हामीले हिजो रेड क्यान्डल फर्म भयो होइन, यसमा तपाईँले हेर्नुभयो भने रेड क्यान्डल फर्म भयो होइन, र यसले चाहिँ यहाँदेखि लगभग 320 देखि तपाईँको 670 सम्मको कन्टिन्युस एउटा ग्रोथ गरेर अहिले करेक्सन आएको अवस्था छ। अब यो त देखिन्छ। अनि तपाईँले यहाँबाट हेर्नुभयो भने भोल्युमहरू चाहिँ यहाँ स्पाइक भएको ठुल्ठुलो भोल्युमहरू आएको पनि देखिन्छ। सो अब तपाईँले चाहिँ यो बिचमा ट्रेन्ड लिनु भएको छ छैन त्यो अर्को पाटो भयो होइन, तर यही बिचमा जाँदा जाँदै तपाईँले एनालाइसिस गर्नु पर्यो भने चाहिँ यहाँ माथिबाट पहिला सर्च गर्ने त्यो कम्पनी र ब्रोकरमा गएर क्लिक गर्ने होइन। अब ब्रोकरमा गएर क्लिक गरिसकेपछि रिसेन्ट डेटा आउँछ। यसमा रिसेन्ट डेटा भनेको यहाँ 11/28 छ। अब हिजो अस्तिको हेर्नु पर्यो भने तपाईँले यहाँ गएर क्लिक गर्ने, हिजोको डेटा आयो। फेरि त्योभन्दा अगाडिको गर्नु पर्यो भने फेरि डेट चेन्ज गर्दै तपाईँले यसरी एनालाइसिस पनि गर्न सक्नुहुन्छ। अहिले हामी 28मा छौँ, सो 28मै बसौँ होइन। सो अब यो टप बाई हिजो चाहिँ कहाँबाट भएछ र कुन एभरेज रेटमा चाहिँ कति किता किन्यो भनेर चाहिँ यसले इन्फर्मेसन दिन्छ होइन। अब यहाँबाट हेर्दाखेरि चाहिँ 1 करोड 72 लाख किता 562को दरमा बाई भयो भन्ने चाहिँ थाहा भयो होइन। र 48 सेकेन्डमा आएको छ, उसले 11% हिजो कारोबार भएको टोटल कित्ताको होइन 11% चाहिँ कसले किनेछ, 48ले किनेछ। र यसले कति किनेछ, हिजो कारोबार भएको 22% किनेछ। भनेपछि यसमा चाहिँ मेजर हिजो बाइङ कहाँबाट भएर छ, यो दुईटा टप ब्रोकरबाट भएर छ भन्ने थाहा भयो। अब यो बाई भएको भन्ने थाहा भयो। अब सेल भएको भनेर थाहा पाउनलाई सिमिलरली हामीले कहाँ गर्नु पर्यो, टप सोल्डमा। अब टप सोल्डमा गएर हेर्दाखेरि यहाँ 65ले 21,000 किता बेचेको रहेछ, 96ले 41,000 किता बेचेको रहेछ, कुन एभरेज रेटमा यहाँ थाहा हुन्छ होइन। सो अब बाहिर सेल भइसकेपछि कुनै प्लेयरहरू छ भने एकै दिन किन्छ पनि र ब्रोकर मिलाउनलाई बेच्छ पनि होइन, त्यस्तो कन्डिसन पनि हुन्छ र नहुन पनि सक्छ, अर्को कुनै व्यक्तिले अर्को कुनै इन्भेस्टरले किनेको पनि हुनसक्छ। सो अब त्यो ब्रोकरबाट नेटमा कति बाई भएछ त, एक्चुअलमा कति बाई भएछ त्यो ब्रोकरबाट आजको दिनमा भनेर हेर्नु पर्यो भने टप होल्डिङमा जाने। टप होल्डिङमा जाँदाखेरि अघि जसरी टप होल्डिङमा के अरे टप बाईमा 65 ब्रोकर आएको थियो भने टप होल्डिङमा अहिले के देखियो त 48ले जम्मा जम्मी 15,000 किता किनेको देखियो होइन, र 65ले 9,000 किता चाहिँ अब यो चाहिँ एक्चुअलमै किनेको होला। फेरि यो ट्रु हुनुपर्छ भन्ने आवश्यक छैन है। सो यसरी बेसिक रूपमा चाहिँ हामीले चाहिँ एनालाइसिस गर्न सक्छौँ र यो कति पर्सेन्ट किन्यो 18%, यो कति पर्सेन्ट 11% भन्छौँ। अब हिजो मेजर सप्लाई कसले दियो भने 44% चाहिँ 96ले दियो अनि 28ले 6,000 किता। यो चाहिँ नेट सप्लाई, त्यो ब्रोकरबाट बाई पनि भएको छ भने त्यसलाई घटाएर गएको सप्लाई र उसको एभरेज रेट यहाँबाट आयो। भनेपछि यो एक दिनको एनालाइसिस हामीले यहाँबाट आजको आजै एनालाइसिस गर्न सक्यौँ र हिजो अस्तिको गर्नु पर्यो भने यहाँ डेट चेन्ज गर्दै अघि भने जसरी गर्न सक्यो। अब यसरी चाहिँ आजको गर्नु पर्यो भने यसरी गर्छौँ। र अब मलाई सपोज एक महिनादेखि चाहिँ कुनै ब्रोकरले चाहिँ किन्दै बसेको छ अथवा एक वर्षदेखि छ अथवा 2 वर्षदेखि के छ भन्नु पर्यो भने चाहिँ हामी ब्रोकर एनालिटिक्स प्रोमा जान्छौँ। र अहिले यहाँबाट हेर्नुभयो भने यहाँ अहिले हामी पर्चेस साइडमा छौँ र यहाँ डेट के छ 10/29देखि 11/28 छ। भनेपछि यो कति टाइमको डेटा भयो, तपाईँको एक महिनाको डेटा भयो। र लास्ट 1 मन्थमा सबभन्दा बढी होल्डिङ, अब यहाँनिर बुझ्नुपर्ने कुरा, अब यसलाई मैले सपोज मलाई चाहिँ अब एक वर्षको हेर्न मन लाग्यो भन्यो भने मैले यहाँबाट यो लोड हुन अलिकति टाइम लाग्छ, जनवरी 1 देखिको डेटा लगाएँ भनेपछि जनवरी 1 देखि आज नोभेम्बर 28 सम्मको डेटा चाहिँ के कस्तो रहेछ त हैन, कुन चाहिँ ब्रोकरले होल्डिङ गरेको रहेछ भनेर हेर्नु पर्यो भने अब तपाईँले 65 ले 26 लाख किता किनेको देख्नुहुन्छ, कुन एभरेज रेटमा? 527मा है। त्यस्तै गरी 65 ले 18 लाख किता बेची पनि सक्यो, उसले किन्दै बेच्दै किन्दै बेच्दै गरेको छ भन्ने देखिन्छ। 1 अर्ब 40 करोडको उसले किन्यो 527को रेटमा, यति किता किन्दाखेरि यो एप्रोक्स आउँछ, एक्ज्याक्ट भन्ने हुँदैन त्यहाँ, किनकि बिचमा 65बाट अरू कुनै इन्भेस्टर अरू कुनै लगानीकर्ताले नि किनेको हुनसक्छ, बेचेको हुनसक्छ है। र 65बाट यतिमा बेच्यो, कति? 568मा चाहिँ बेच्यो। भनिसकेपछि अब तपाईँले यहाँबाट हेर्नु त अब उसँग आजको दिनमा 65 ब्रोकरसँग 7,74,000 किता के छ? होल्ड छ, होल्ड छ। अनि धेरैले सोध्ने क्वेसन के हो भन्दाखेरि ब्रोकरमा जाउँ, ब्रोकर एनालिटिक्स प्रोमा जाउँ हैन, र यहाँ फेरि मैले देखाउनु खोजेको कुरा फेरि देखाइदिन्छु। जनवरी 1 देखि, अब यो जनवरी 1 देखि हैन, ल अब यसलाई यसरी स्क्रोल गरौँ। अब यहाँबाट हेर्नुहोस्, अब ओभरअलमा 7,74,000 किताको उसको नेट रेट चाहिँ कति छ? 427। यो कसरी भयो भन्ने कुरा चाहिँ धेरैलाई कन्फ्युजन छ क्या। जस्तो कहिलेकाहीँ चाहिँ लसमा बेचेको छ भने सपोज यो 527मा किनेको छ र बेचेको कति छ भन्दाखेरि 500मा बेच्यो भनेपछि उसले त लस खायो नि त, कति कितामा? 18 लाख किता त सेल गरिसकेको छ भनेपछि उसको व्याक कहाँ पुग्छ? माथि पुग्छ। यो नेट रेट भनेको उसको व्याक जस्तै हो मान्ने, यो एप्रोक्स रेट आउँछ है। अब उसले त अहिलेको कन्टेक्समा के छ, 527मा किनेको छ, 568मा बेचेको छ एभरेजमा, भनेपछि ऊ केमा छ? प्रफिटमा बेचेको छ कति? 18 लाख किता। त्यही भएर अहिलेको उसको एभरेज ओभरअलमा आफ्टर प्रफिटलाई पनि एडजस्ट गर्दाखेरि कति आयो? 427। सो अब उसले 7,74,000 किता उसले आफ्नो बेच्यो, बेच्न थाल्यो अरे सपोज भन्यो भने 427 माथि उसले बेच्दा स्टिल ऊ प्रफिटमै हुन्छ। जब 427 भन्दा मुनि आउँछ तब मात्र ऊ लसमा हुन्छ। सो यसरी चाहिँ हामीले यो नेट होल्डिङ, नेट एमाउन्ट र नेट रेट चाहिँ यसरी निकाल्न सक्छौँ। र यो कहिलेकाहीँ ऊ लसमा छ भने यो 500को ठाउँमा 600 पनि हुनसक्छ। अहिलेसम्म 600मा कारोबारै भएको छैन, यसको नेट रेट कसरी 600 भयो भन्ने कुराहरू आउँछ, मलाई पनि धेरै आएको हो। सो यसरी चाहिँ बुझ्नुपर्छ। यदि ऊ लसमा छ भने नेट रेट घट्दै घट्दै जान्छ र यो कहिलेकाहीँ 34, 35, 100 रुपियाँ पनि देखिन्छ कुनै कुनै ले चाहिँ ट्रेड गर्दा गर्दा प्रफिट गर्दा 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 गरेको छ भने। कसैको चाहिँ नेट रेट बढ्दै बढ्दै जान्छ, लसमाथि लस, लसमाथि लस गरेको छ भने त्यसरी बढ्दै बढ्दै जान्छ है। सो ब्रोकर एनालिटिक्स डेली बेसिसमा हेर्नलाई भयो, broker analytics pro date filter हालेर गर्नलाई भयो र सप्लाई हेर्नु पर्यो भने यहाँ सेलिङमा गएर चाहिँ सप्लाई हेर्ने, कसले सप्लाई गरिरहेछ त लास्ट एक महिनामा भन्यो भने अहिलेको कन्टेक्समा जस्तो 65ले चाहिँ 1,83,000 किता चाहिँ सप्लाई गरेको छ, 43ले 1,25,000 किता सप्लाई गरेको छ लास्ट एक महिनामा है। र लास्ट एक महिनामा कसले किनेको छ? 62, 25, 28ले किनेको छ। भनेपछि हामीले 10 महिनाको डेटा राख्दाखेरि चाहिँ के देख्यौँ, अलिकति एप्रोक्स भए पनि एउटा फिगर चाहिँ देख्यौँ कोसँग चाहिँ होल्डिङ छ र अहिले करेन्टली चाहिँ कसले सप्लाई दिइरहेछ भनेर यहाँ सेलिङमा हेऱ्यो भने हामीले त्यो अनुमान लाउन सक्छौँ। र यो ब्रोकर एनालिटिक्स इन्ट्राडे भनेको चाहिँ दिनभरिमा यहाँ भन्दा पनि ब्रोकर एनालिटिक्स इन्ट्राडे डिटेलमा गएर हेऱ्यो भने कुन टाइममा कति किता कुन ब्रोकरले जस्तो अहिले बाई गर्यो भन्ने देखिन्छ। त्यस्तै यहाँ टप सेलमा क्लिक गर्यो भने कति किता कुन टाइममा बेच्यो भनेर आइडेन्टिफाई गर्न सकिन्छ। सो ब्रोकर एनालाइसिसमा मेनली हामीले हेर्ने कुरा यही नै हो।
जस्तो अर्को प्रश्न, एकजना लगानीकर्ताले चाहिँ यो सर्किट सेटअपमा झुक्किए भनेर भन्नुभएको छ, उहाँले चाहिँ कहाँनिर झुक्किए भनेर खुलाउनु भएको छैन। तपाईँले चाहिँ अब यो खासमा सर्किट सेटअप खोलेर हेर्दा वा सर्किट सेटअप युज गर्दाखेरि चाहिँ झुक्किनु ठाउँहरू कहाँ कहाँ छन् र नझुक्किन के के गर्ने त्यो भनिदिनु न।
जस्तो हाम्रो सिस्टमले मैले बारम्बार भनिरहेको हुन्छु, कुनै पनि प्लेयरहरू लागेको छ भने मात्र त्यो कम्पनीमा सर्किट रेन्जहरू खुल्छ हैन। जस्तो लाइभ सर्किट रेन्जहरू खुल्छ बिहानदेखि नै प्लेयरहरूले चाहिँ यसरी बिहानको टाइमदेखि नै सर्किट रेन्जहरू खुल्छ, यसरी खुलिरहेको हुन्छ। जस्तो अब यो बीबीसीमा त सर्किटै लायो हैन, बिहानदेखि नै सर्किट लायो, त्यो गरेर हेर्न सक्छौँ। अब कुन कुन टाइममा कसले चाहिँ सर्किट रेन्ज खोल्यो भन्ने कुरा चाहिँ यहाँ लिस्ट आइरहन्छ, तपाईँलाई नोटिफिकेसन पनि आइरहेकै हुन्छ हैन। सो अब यो सर्किट रेन्ज खुल्ने बित्तिकै प्लेयरले लास्टमा सर्किट लाउँछ नै भन्ने चाहिँ कन्फर्म हुँदैन हैन। सो प्लेयरले सर्किट लगाइदियो भने हैन, र कति भोल्युममा लगायो र अहिले कन्टेक्समा चाहिँ कति भोल्युम आइरहेछ त्यसलाई चाहिँ हामीले अब्जर्भ गर्नुपर्छ। सो तपाईँले भन्नुभयो नि अब सर्किट रेन्ज त खुल्यो हैन, अब यसमा चाहिँ अब नझुक्किनलाई के गर्ने? सर्किट रेन्ज खुल्या तपाईँलाई थाहा भयो, अब सर्किट रेन्ज खुल्यो प्लस अब तपाईँको यहाँ गएर यहाँ हेर्नु होला bulk transaction with circuit setup भनेपछि यहाँनिर सर्किट रेन्ज पनि खुल्यो अनि प्लस यहाँ आएर हेर्दाखेरि बल्क ट्रान्जेक्सनमा बाई अथवा सेल पनि भइरहेछ भनेपछि अब तपाईँले अनुमान गर्न सक्नुहुन्छ। जस्तो बल्क ट्रान्जेक्सनमा बाई भइरहेछ, सर्किट रेन्ज पनि खुल्यो, बल्क ट्रान्जेक्सनमा बाई पनि भइरहेछ भन्यो भने लास्टमा सर्किट लाग्ने सम्भावना प्रबल हुन्छ। तर बल्क ट्रान्जेक्सनमा खुल्यो तर सेल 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 भइरहेछ भन्यो भने तपाईँले के बुझ्नु पर्यो, त्यो चाहिँ आज सर्किट लाग्न सक्दैन, सर्किट रेन्ज खोलेर चाहिँ बेच्दैछ प्लेयरले भनेर बुझ्नुपर्छ। सो तपाईँले कुनै पनि कम्पनी, जस्तो अहिले यहाँ मैले जेएफएल नै क्लिक गरेँ, जेएफएल अब आफ्नो वाच लिस्टमा राखेर त्यो सर्ट हेर्न पनि सकिन्छ हैन। अब यहाँ सर्किटमा गयो, सर्किटमा गएपछि यहाँ लाइभ सर्किट रेन्ज कुन कुन टाइममा खोलेको यहाँ थाहा भयो हैन, यहाँ कुन कुन टाइममा खोल्या छ भनेर थाहा भयो। अब बल्क ट्रान्जेक्सनमा पनि हेर्ने, अब हिजो त बल्क ट्रान्जेक्सन भएको छ भनेपछि कति कति किता कसरी कसरी कुन कुन टाइममा बाई भयो भन्ने हिसाबले चाहिँ हामीले के अनुमान गर्न सक्छौँ भन्दा, अनुमान मात्र, एक्ज्याक्ट होइन, यहाँ धेरै भोल्युममा बाई भयो बल्कमा पनि भनेपछि त्यसमा सर्किट लाग्ने सम्भावना हुन्छ। जसरी हिजो यसमा चाहिँ सर्किट लगाइयो भनेपछि यहाँ bulk buy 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 आइरहेको थियो, ल लास्टमा पनि त्यो तपाईँको सर्किट रेन्ज खोल्नको लागि नै ठुलो बाई भएको थियो कि भनिसकेपछि लास्टमा सर्किट लाग्ला भन्ने अनुमान हुन्छ हैन। त्यस्तै गरेर बल्क ट्रान्जेक्सनमा पनि गएर हेर्नु पर्यो, यदि त्यसको सर्किट रेन्ज खोल्या छ भने यसलाई चाहिँ लाइभ यो अपडेट भइरहेको हुन्छ, तपाईँले लाइभ टाइममा हेर्ने र ओभरअलमा के छ त बाइङ स्ट्याटस चाहिँ हिजो के रहेछ, बल्कमा 56% रहेछ, सेलिङ चाहिँ कति रहेछ तपाईँको 43% रहेछ। सो तपाईँले कुनै पनि कम्पनीमा सर्किट रेन्ज खुल्यो भन्ने बित्तिकै त्यसमा सर्किट लाग्छ भन्ने कन्फर्म हुँदैन। केले ड्राइभ गर्नु पर्यो? भोल्युमले। त्यो भोल्युम कहाँ आउँछ? बल्क ट्रान्जेक्सनमा। यदि प्लेयर छ भने कहाँ आउँछ? एकैचोटि 20,000 किता, 10,000 किता, 15,000 किता अथवा 50 लाखको, 35 लाखको, करोडको, कहिले 1.5 करोडको भोल्युमहरू आइरहेको हुन्छ एक एक सर्टमा मार्केट अप्सनमा बाई गरेको हो। यो सबै एनालाइज गरिसकेपछि तपाईँले के भन्न सक्नुहुन्छ भन्दाखेरि यो कम्पनीमा सर्किट लाग्छ, सो मैले ट्रेड गर्नको लागि यो कम्पनी लिन सक्छु अथवा सक्दिनँ भनेर तपाईँले लाइभ टाइममै डिसिजन गर्न सक्नुहुन्छ। र यसरी चाहिँ झुक्किनु भएन कि जस्तो तपाईँलाई यहीँ हेर्ने हो भने कतिवटा कम्पनीमा हिजो सर्किट रेन्ज खोल्यो नि त होइन, ती सबैमा सर्किट लाग्यो त लागेन नि, सर्किट रेन्ज त यहाँ टन्नैमा खुल्यो होइन। अनि त्यसपछि अर्को नझुक्किने भनेको हाम्रो सिस्टमैले के गरिदिन्छ भने लाइभ प्रोबेबल सर्किट लिस्ट, त्यो भोल्युमहरू एनालाइज गरेर चाहिँ यसले के गरिदिरहेको हुन्छ भन्दाखेरि आज सर्किट लाग्न सक्छ है भनेर यहाँबाट लिस्ट निकालिदिन्छ। यहाँ गएर पनि हेर्न सक्नुभयो। अब यो अस्ति अस्ति चाहिँ तपाईँको एकदम 90% सम्मले चाहिँ कम्प्लिट गरेर हुन्थ्यो भने हिजोको दिनमा चाहिँ जुन लाइभ प्रोबेबल सर्किट लिस्टमा आयो कम्पनी, त्यसमध्ये चाहिँ आधीले जति गरे आधीले चाहिँ सर्किट रेन्ज सर्किट लागेनन् भनौँ न।
तर पनि बढ्न चाहिँ केही हदसम्म राम्रै बढेका छन् यी कम्पनीहरू। जुन कम्पनीहरू यहाँ आएका छन् ती कम्पनीहरू सर्किटै नलागे पनि 4%, 5%, 6%, 3% भए पनि बढेका छन् प्राय। सो सर्किट रेन्ज खुल्छ, यहाँ नोटिफिकेसन आइहाल्छ, अनि त्यसपछि लाइभ प्रोबेबल सर्किट लिस्ट आउँछ हैन। र अर्को बेस्ट भनेको यति हेर्न सक्यो र यसलाई चाहिँ राम्रोसँग एनालाइसिस गर्न सक्यो भने चाहिँ तपाईँले चाहिँ आज यसमा सर्किट लाग्दैछ भन्ने चाहिँ अनुमान लाग्छ तपाईँलाई। सो त्यस्तो कम्पनीहरूमा यदि तपाईँ रिस्की ट्रेडर हो, म भन्दिनँ कि फेरि जो पाइदैले चाहिँ यस्तो कम्पनीहरू किन्न सक्दैनन् हैन, जो रिस्की ट्रेडर र रिस्क लिन सक्छ उहाँहरूले चाहिँ अनि रिस्क लिएर चाहिँ बाई अथवा सेल गर्ने हो। कहिलेकाहीँ सर्किट रेन्ज खोलेर सेल भइरहेको हुन्छ, त्यो सेल भइरहेको कहाँबाट थाहा हुन्छ फेरि हाम्रो सिस्टममा सर्किट रेन्ज त खुल्यो होइन, त्यही बल्क ट्रान्जेक्सन बाई सेलमा गएर चाहिँ त्यही कम्पनी हेऱ्यो भने चाहिँ यहाँ लिस्ट आइरहेको हुन्छ। त्यो लिस्ट हेर्नुभयो भने अनि तपाईँलाई थाहा भइहाल्छ कि यसमा चाहिँ बाई भइरहेछ कि सेल भइरहेछ, अथवा माथि सर्च गरेर त्यसकै बल्क ट्रान्जेक्सन इन्डिभिजुअल बल्क ट्रान्जेक्सनमा जानुभयो भने तपाईँले थाहा पाउन सक्नुहुन्छ।
अब अर्को प्रश्न, यो ब्रोकर एनालिटिक प्रो के का लागि चाहिँ प्रयोग गर्ने भन्ने प्रश्न पनि छ।
अब यो लाइफ टाइमको कुराहरू भयो सर्किट अनि ब्रोकर एनालाइसिस आफ्टर मार्केट। अब तपाईँलाई चाहिँ एक हप्तामा अथवा दुई हप्तामा हैन कुनै कम्पनीहरू एकदम ट्रेन्डिङ भइरहेछ अथवा एकुमुलेट भइरहेछ भनेर सट्ट हेर्नु पर्यो भने चाहिँ हाम्रो यो ब्रोकर जोनमा जाने हैन, ब्रोकर एनालिटिक्स प्रोमा क्लिक गर्ने। भनेपछि यहाँ तपाईँले डेट आफैले चेन्ज गर्न पनि सक्नुहुन्छ है। 11:20 देखि 11:28 को डेटा आयो भनेपछि लगभग एक हप्ताको डेटा आयो हैन। अब एक हप्तामा सबैभन्दा ट्रेन्डिङ कम्पनीहरू यहाँ टपतिर आउँछन्। यसरी चाहिँ ब्रोकर वाइज पनि आउँछ, कम्पनी वाइज पनि आउँछ। अब यहाँ ब्रोकर वाइज गर्नु पर्यो भने यहाँबाट ब्रोकर सेलेक्ट गरेर पनि गर्न सक्नुहुन्छ हैन। मेनली चाहिँ एक हप्ता अथवा दुई हप्ता हेर्नु पर्यो अथवा 3 हप्ता भयो भने यहाँ डेट चेन्ज गर्दै तपाईँले चाहिँ ब्रोकर एनालिटिक्स प्रो युज गरेर चलाउन सक्नुहुन्छ।
अर्को प्रश्न, यो बोलिङ्गर ब्यान्ड स्क्विज भएको कसरी थाहा पाउने भनेर पठाउनु भएको छ।
यो धेरैले रिक्वेस्ट गर्नुभयो मलाई चाहिँ एउटा यस्तो फिचर चाहियो जसले चाहिँ बोलिङ्गर ब्यान्ड स्क्विज भएको कम्पनीहरूको लिस्ट चाहियो भनेर। सो हाम्रो पुरानै जुन एउटा सिस्टम छ प्रो स्क्यानिङ एन्ड ब्याक टेस्टिङमा जुन कस्टम सिग्नल प्रो छ, यहाँ विभिन्न इन्डिकेटर राखेर चाहिँ हामी के गर्न सक्छौँ, आफ्नो चाहिँ सेटअपहरू बनाउन सक्छौँ। त्यसमै एउटा हामीले के राखिदिएका छौँ भन्दाखेरि बोलिङ्गर ब्यान्ड स्क्विज, यसलाई क्लिक गरेर तपाईँले रन मोडल गर्नुभयो भने अहिले करेन्टली चाहिँ हिजोको दिनमा कुन कुन स्क्विज भएको छ, बोलिङ्गर ब्यान्ड स्क्विज भएको छ, त्यसको लिस्ट चाहिँ यहाँ आउँछ। जसरी हेर्नुभयो भने यी सबै चाहिँ स्क्विज भएका छन्। अब यहाँ स्क्विज पर्सेन्टेज कति राख्ने, 5 राख्ने, 3 राख्ने, 7 राख्ने, त्यो तपाईँको भ्यालुको कुरा हो। यहाँबाट डाइनामिक चेन्ज गर्न पनि सक्नुहुन्छ। लेन्थ कति राख्ने, 20 राख्ने कि 2.2 राख्ने कि होइन, अनि डेली गर्ने कि विकली गर्ने कि आवरली गर्ने, यो कुन टाइम फ्रेममा चाहिँ तपाईँको बोलिङ्गर ब्यान्ड स्क्विज चाहिएको हो हैन। त्यो स्क्विजको अर्थ के भन्दाखेरि लामो समयदेखि अथवा एउटा सर्टन पिरियडदेखि चाहिँ कन्सोलिडेट भइरहेका कम्पनीहरूको लिस्ट निकाल्ने हो हैन, र यो यहाँबाट चाहिँ गर्न सकिन्छ।
जस्तो धेरैजनाले सोधिरहने वा धेरैजनाले बेला बखतमा बहसको विषय बनाइरहने विषय, जस्तो यो पुसमाघको समय भनेको चाहिँ विगतको बजारको इतिहासलाई हेर्ने हो भने पनि यो समय चाहिँ बजार बढ्ने समय हो भनेर धेरैजनाले भन्नुहुन्छ। अर्कोतर्फ अहिले धितोपत्र बोर्डले पनि नयाँ अध्यक्ष पाएको अवस्था छ, नयाँ स्टक एक्सचेन्ज आउने कुराहरू पनि त्यत्तिकै मात्रामा चर्चाको विषय बनिरहेछन्। अहिले अध्यक्ष आइसकेपछि आइपिओको बाढी आउँछ भन्ने अर्को तर्क पनि बजारमा मिश्रित तरिकाबाट आइरहेको छ। सरसर्ती हेर्दाखेरि यी सबै चिजबिज वा यी सबै विषयवस्तुले आगामी दिनमा बजारमा कस्तो प्रभाव पार्न सक्ने सम्भावना देख्नुहुन्छ वा बजारको यात्रा कस्तो देख्नुहुन्छ?
ओभरअलमा मैले स्टिल पनि चार्टमा देखाउनु पर्छ भने म चार्टमा पनि देखाइदिन्छु होइन। तपाईँको ओभरअल चार्टमा हेर्नुभयो भने तपाईँ योभन्दा अगाडिको डिसेम्बरमा जानु होइन, ल हेर्नु यहाँदेखि यो डिसेम्बर हो होइन, यहाँदेखि एराउन्ड है, फेरि यो एक्ज्याक्ट डिसेम्बर 3 देखि भन्ने भएन कि डिसेम्बरको एरागेरामा आइसकेपछि है यो मार्केट बढ्यो। यो कहिलेको भयो? लास्ट इयरको भयो। अब त्योभन्दा अगाडि पनि जाउँ, अगाडिको डिसेम्बरमा जाउँ, ल हेर्नु यो डिसेम्बर त्यो बेला 3-4 देखि बढ्न थालेको थियो भने यो बेला चाहिँ डिसेम्बर कतिदेखि बढ्न थाल्यो? डिसेम्बर 19 देखि बढ्न थाल्यो। कहिलेसम्म? जनवरी योसम्म। भने अझै अगाडि पनि जाउँ हैन, योभन्दा अगाडिको डिसेम्बरमा पनि जाउँ। ल हेर्नु, यो अगाडिको डिसेम्बर हैन, यो बेला चाहिँ डिसेम्बर 21 देखि बढ्न 13 देखि बढ्न थालेको रहेछ 2021 मा, र फेरि पनि बढ्यो। भनेपछि यो एउटा साइकल रहेछ, यो एउटा सिजन रहेछ। भनेपछि तपाईँले अहिले किनेका, अहिले भल्लै हाम्रो चाहिँ कन्सोलिडेटिङमा छ, सधैँ फेरि हुनैपर्छ भन्ने आवश्यक होइन। तर टेन्टेटिभली के भन्दाखेरि यो पिरियडमा किनेका कम्पनीहरू डिसेम्बर लागिसकेपछि बढ्छन्, सबै बढ्छन् भन्ने होइन। जे होस् नेप्से बढ्यो भनेपछि सबै बढ्यो भन्ने एउटा अनुमान हुन्छ होइन। सो डिसेम्बरमा बढ्छ र जनवरीको फर्स्ट विक सेकेन्ड विकमा चाहिँ त्यसलाई चाहिँ राम्रो मूल्यमा बेच्न सकिन्छ भन्ने कुरा चाहिँ देखिन्छ होइन। र अर्को कुरा गर्नुभयो तपाईँले जुन धितोपत्र बोर्डको नयाँ अध्यक्ष आउनु भएको छ, उहाँलाई चाहिँ शुभकामना पनि दिन चाहन्छु। उहाँले चाहिँ अब जुन धितोपत्रमा चाहिएका नयाँ नयाँ प्रविधिहरू ल्याउनुहुन्छ भन्ने चाहिँ मेरो अपेक्षा पनि छ। र नयाँ स्टक एक्सचेन्जको कुरा छ, त्यो अहिलेको कन्टेक्समा अहिलेको नेप्सेबाट चाहिँ जुन टुलहरू खोजिएको छ ती कुराहरू नआएको परिप्रेक्ष्यमा नयाँ स्टक एक्सचेन्जमा चाहिँ ती कुराहरू आउँछन् भन्ने मलाई लागेको छ। र अर्को आइपिओको केस चाहिँ हो, तपाईँले भनेको जस्तो धेरै कम्पनीहरू चाहिँ के छन्, पाइपलाइनमा छन्। सो पाइपलाइनमा भएका कारणले चाहिँ अब धेरै कम्पनीहरूको आइपिओ आउँदा केही न केही रूपमा चाहिँ जस्तो धेरै मान्छेहरूले 100मा हालेका कम्पनी 400 500 फेरि अर्को आइपिओ हाल्नलाई झिक्ने, फेरि 400 500 600 700 बेच्ने, फेरि अर्को आइपिओ, त्यसरी चाहिँ आइपिओमा चाहिँ फोकस भएर लाग्ने मान्छेहरूको पनि त्यतातिर चाहिँ डाइभर्ट चाहिँ हुन सक्छन्। सो केही न केही हदसम्म हुन त ओभरअल मार्केटमै अहिले पैसा अथवा लिक्विडिटी बढी छ, त्यही भएर इन्ट्रेस्ट घटिरहेछ होइन। सो यही टाइममा त अनि आइपिओ ल्यायो भने सबै बिक्री हुने, सो आइपिओ चाहिँ आउन सक्छ धेरै नै।
जस्तो यसमा यो मेरो पर्सनल जिज्ञासा पनि हो र धेरै लगानीकर्ताले राख्नु भएको जिज्ञासा पनि हो। जस्तो तपाईँले आइपिओको पाइपलाइनमा भएका 77वटा कम्पनीको लिस्ट त हेर्नुभयो होला, त्यसमा कतिपय कम्पनी साँच्चीकै ग्रोथ गर्ने टाइपका छन्।
हजुर।
यी कम्पनीहरूले आइपिओ आउँदा पनि ल ओके ठिक छ, लगानीकर्ताले यसमा आइपिओ भर्दा पनि वा आइपिओमा लगानी गर्दा पनि खासै फरक नपर्ने खालका पनि छन्। तर कतिपय कम्पनी यस्ता छन् जुन कम्पनी चाहिँ साँच्चीकै ती आइपिओहरू आयो भने चाहिँ लगानीकर्ताको लगानी जोखिममा पर्न सक्छ कि भन्ने त्यस्ता कम्पनी पनि छन् है, केही चाहिँ
छन्। तपाईँको अहिले नेप्सेमा लिस्टेड धेरै त्यस्ता कम्पनीहरू पनि छन् है। र अस्ति अस्ति रिसेन्टली आएका आइपिओहरूमा पनि त्यस्ता कम्पनीहरू नै आएका छन्। एकदम राम्रो स्टेबल ग्रोथ पोटेन्सियल भएको कम्पनीहरू हत्तपत्त नेप्सेमा देखिँदैन। तपाईँले ओभरअलमा मेरो पर्सनल भ्यूमा चाहिँ भन्नुपर्दाखेरि फन्डामेन्टल एनालाइसिसमा चाहिँ धेरैजना फोकस भएको देखिन्छ। म फन्डामेन्टल एनालाइसिस नगर्ने होइन, म फन्डामेन्टल एनालाइसिस गर्छु, तर आजको कन्टेक्समा मैले फन्डामेन्टल एनालाइसिस गरेर फन्डामेन्टल प्राइसमा अथवा जुन हामीले भन्छौँ एउटा चाहिँ फेयर भ्यालुमा पाउनुपर्ने कम्पनीहरू चाहिँ छैनन् र ग्रोथ पोटेन्सियल भएका कम्पनीहरू पनि छैनन्। मैले आफैले यसो हेर्दाखेरि तपाईँको 20% 80% कम्पनीहरू चाहिँ त्यस्तो पोटेन्सियल अथवा त्यस्तो राम्रो कम्पनीहरू चाहिँ देखिँदैन होइन। सो फ्युचरमा पनि अब आइपिओ आउने भनेकै तपाईँको कस्तो कम्पनीहरूको भन्दाखेरि जसलाई चाहिँ फन्ड चाहिन्छ होइन, ग्रोथ गर्नलाई फन्ड चाहिन्छ, त्यस्ता कम्पनीहरू आउने हो होइन।
हो,
अब त्यो आउनको लागि आउन दिनुपर्छ होइन। जसरी विदेशमा चाहिँ तपाईँको एकदम कमजोर कम्पनीहरू आयो भने तिसको आइपिओ नै सब्सक्राइब नहुने स्थिति हुन्छ, त्यसरी नेपालमा भएको छैन। किनकि नेपालमा वान्स लिस्टेड डिलिस्टेड प्रोसेसमा त गएको छैन।
छैन।
कुनै पनि कम्पनी ब्याङ्क्रप्ट भयो भने त्यसलाई स्टिल लिस्टेड गरिरहने हो त?
होइन नि। खासमा त त्यसलाई डिलिस्टेड गरेर पठाउनुपर्छ, टाटा बाई बाई गर्नुपर्छ। किन कम्पनी नै ब्याङ्क्रप्ट भयो भनेपछि यता कारोबार गरेर त भएन, यहाँ त प्लेटफर्म छ भनेपछि कारोबार त गर्छन् होइन। त्यसरी टाटा बाई बाई गर्यो भने लगानीकर्ताहरू पनि सचेत हुन्छन् र हिजो 800 चलेको कम्पनी सिधै जेरोको भाउमा आयो भने अनि बल्ल चाहिँ सचेतना जाग्छ र राम्रा राम्रा कम्पनीहरूलाई चाहिँ सब्सक्राइब हुने अनि नराम्रा कम्पनीहरू चाहिँ रिजेक्सनमा जाने पनि हुन सक्छन्।
जस्तो तपाईँले यो बिचमा हो
तर अहिले त के देखिएको छ भन्दाखेरि कुनै कुनै कम्पनी 100 रुपियाँ 200 रुपियाँको नि वर्थ छैन, जसको चाहिँ प्रिमियम मूल्य 800 900 हालेर पनि हामीले आइपिओ भर्न पर्ने कुराहरू आइरहेछ। यो चाहिँ पक्कै पनि कार्टलिङ हुनसक्छ अथवा अरू प्रोसेस हुनसक्छ। यस्तो चाहिँ राम्रो चाहिँ होइन,
भनेको आइपिओ आयो भन्दैमा जस्तो पनि कम्पनीको आइपिओ चाहिँ नभरौँ भन्ने हो,
नभरौँ भन्ने हो होइन। जुन अघि मैले भनेको कन्टेक्स्ट छ नि, हो मैले भनेको कन्टेक्स्टहरू ट्रु हुने हो।
त्यसमा पनि नियामकीय निकायले चाहिँ भूमिका चाहिँ खेल्नु पर्यो।
कुनै कम्पनी आउँछ, आएर ब्याङ्क्रप्ट हुन्छ, मान्छेहरू तर्सिन्छ, लगानीकर्ता तर्सिन्छ भन्यो भने बल्ल आइपिओ हाल्न पनि मान्छे डराउँछ।
जस्तो
तर अहिलेको कन्टेक्स्टमा कुनै पनि डिलिस्टेड भएको देख्नुहुन्न विगत 8-9 वर्षदेखि होइन।
छैन,
सो तपाईँले आइपिओ भर्ने बित्तिकै 4 गुणा 5 गुणा त भेटिहाल्नुहुन्छ, सबैले आइपिओ हाल्छ। त्यही भएर
जस्तो मैले यहाँनिर प्रसङ्ग जोडिहालेँ, यो राम्रा कम्पनी नचल्ने, नराम्रा कम्पनीको प्राइस मूल्य चाहिँ एकदम धेरै हाई लाग्ने, अझ पोजिटिभै सर्किट लाग्ने केसहरू पनि देखिएका छन्। जस्तो पछिल्लो समय कर्णाली डेभलपमेन्ट बैङ्कको एउटा जुन जसरी राष्ट्र बैङ्कले चाहिँ यो समस्या उन्मुख घोषणा गरेर चाहिँ त्यसलाई कारवाही गर्यो, त्यही कम्पनीको सेयर मूल्यमा चाहिँ पोजिटिभ सर्किट लागिरहेको अवस्था पनि छ। यस्तो कम्पनीहरूमा लगानी गर्दा वा यस्तो कम्पनीहरू हेर्दाखेरि चाहिँ खासमा के के कुरामा ध्यान दिनुपर्छ?
जस्तो तपाईँले भनिहाल्नुभयो होइन, म अलिकति एनालाइसिस गर्न ट्राई गर्छु होइन। जस्तो यो न्युज आयो, यो न्युज आएको भोलिपल्ट यो नेगेटिभ सर्किट लागेको थियो होइन, नेगेटिभ सर्किट लागेको थियो, त्यसको भोलिपल्टै फेरि के भयो, पोजिटिभ सर्किट लाग्यो होइन। अनि त्यसपछि फेरि अहिले घटेको छ भनेपछि यो टप लेभलमा जुन रेजिस्टेन्स लेभलमा गएर कन्सोलिडेट भइरहेछ। अब यति मात्र हेरेर त भएन, त्यो न्युज त आयो, आइसकेपछि मेरो अनुमान के थियो, राष्ट्र ब्याङ्कले चिठी काट्ला धितोपत्र बोर्डलाई र कारोबार रोक्का गरिदेला भन्ने अनुमान थियो, तर त्यस्तो भएन। सो नभएपछि फ्रिली कारोबार भइरहेछ। अब सो फ्रिली कारोबार भइरहेछ भनेपछि अब हामीले चाहिँ हेर्नुपर्ने के हो, डिमान्ड एन्ड सप्लाई। अब तपाईँले डिमान्ड एन्ड सप्लाई अघिकै कन्टेक्स्टलाई ल्याएर जोडेँ, हिजोको दिनमा कसले किन्यो अथवा कसले बेच्यो यहाँबाट प्रष्ट देखिन्छ होइन। हिजो मेजर सप्लाई 60 नम्बर ब्रोकर नागरिक स्टक डिलरबाट चाहिँ आएको रहेछ 36,000 किता। र ओभरअलमा ब्रोकर एनालिटिक्स प्रोबाट अहिले मैले एक महिनाको मात्रै डेटा हेरेँ, 2 लाख किता त एउटै ठाउँमा गएर होल्ड भएको छ होइन। अनि त्यसपछि 71बाट 74,000 किता, 74बाट 44,000 किता ठुलो पैसाको इन्भेस्टमेन्ट यी तिनवटा ब्रोकरहरूबाट भएको छ एक महिनामा को डेटा मात्र हेर्दा। अझ तपाईँले चाहिँ अलि अगाडि जस्तो अक्टोबर 1देखि नै हेरौँ ल, अक्टोबर 1देखि हेर्दाखेरि अझ अगाडिबाट हेरौँ, अक्टोबर ल सेप्टेम्बर 1देखि हेरौँ के हुँदो रहेछ। ल सेप्टेम्बर 1देखि हेर्दा पनि अलमोस्ट त्यही डेटा आयो होइन। भनिसकेपछि अब यो लेभलको पैसा त परेको छ नि त, यहाँ 15 करोड 16 करोड कसैको 10 करोड पैसा परेको छ। भनिसकेपछि अब यहाँबाट त फस्यो भने त फस्छ भन्ने हिसाबले कुनै न कुनै लेभलमा एक्जिट गर्ने अथवा कारोबार स्मुथली चलिरहन्छ भने त यो त डिमान्ड एन्ड सप्लाईको गेम हो। अब डिमान्ड एन्ड सप्लाईमा गएर हेर्नुहुन्छ भने अब तपाईँले यसको बेसिक इन्फर्मेसन हेर्नुहुन्छ भने जम्मा जम्मी 24 लाख किता चाहिँ के छ यसको पब्लिक सेयर छ। अब 24 लाख कितामा 24 लाख किता त मार्केटमा आउँदैन नि होइन। तपाईँको एउटा म्याक्सिमम् पिकमा गयो भने तपाईँको 16, 17, 18 लाख किता चाहिँ टोटल होइन फ्लोट भएर चाहिँ कारोबारमा आउलान्, नत्र सबै किता त आउँदैनन्। भनिसकेपछि 24 लाखमा 2 लाख भनेको कति भयो, कति पर्सेन्ट भयो होइन, त्यो चाहिँ हिसाब गर्नुपर्छ र कति पर्सेन्ट कुन प्लेयरले चाहिँ होल्ड गर्यो भन्ने कुरा चाहिँ थाहा हुन्छ होइन। अब प्लेयर छ अनिखेर के अरे तपाईँको चाहिँ एउटै ठाउँमा एकुमुलेट भइरहेछ भनेर आइडेन्टिफाई गर्नै चाहिने हो ब्रोकर एनालिटिक्स होइन। अनि यो ब्रोकर प्रो अनि ब्रोकर फेभरेटहरू होइन। अब यसरी चाहिँ सप्लाई चाहिँ कम छ, अनि त्यसपछि एउटै ठाउँमा गएर चाहिँ एउटै ब्रोकरहरूमा चाहिँ देखिन्छ। अब को मान्छे त हामीले थाहा हुँदैन, तर एउटै ठाउँमा गएर चाहिँ होल्ड भइरहेछ भनेपछि त्यसलाई त सकेसम्म माथि नै लानको लागि किनेको हो नि त।
हो।
हो, त्यो त्यसरी बुझ्नुपर्छ। सेयर बजारमा ट्रेड हुने भनेको mainly after fundamental, before fundamental, primarily केमा चाहिँ फोकस भएर गरिन्छ? Demand and supply. र रिस्की ट्रेडरले अस्ति किने होइन, फेरि भोलि बेच्लान्, स्थिति हेरेर ल ठिकै छ, मेरो 5 लाखले केही हुँदैन, म 5 लाखको चाहिँ सेयर किनिदिन्छु, यो उल्टो सर्किटै किनिदिन्छु भनेर किन्ने ट्रेडर पनि हुन्छ। किन्न त किने नि त, यहाँ हेर्नु न भोल्युम यत्रो ठुल्ठुलो भोल्युम आएको छ, किने पनि छ बेचे पनि छ, डढाउनेले बेचे किन्नेले किने होइन। अब यो चाहिँ प्योर टेक्निकल जान्छ होइन, फन्डामेन्टलतिर भन्दा पनि यो डिमान्ड एन्ड सप्लाईतिर जान्छ।
अब अन्तिममा आगामी साताका लागि लगानीकर्तालाई कुनै टिप्स वा कुनै स्ट्राटेजी छ?
टिप्स स्ट्र्याटेजी भन्दा पनि अब मेनली हामीले सेयर कारोबार गर्दाखेरि मैले बारम्बार भन्छु भोल्युमलाई एनालाइसिस गर्नुपर्छ र त्यो भोल्युम बाइङको हो कि सेलिङको हो लाइफ टाइममा थाहा पाउन सकिन्छ होइन। र ओभरअल ब्रोकर एनालिटिक्स जसले चाहिँ राम्रोसँग प्रयोग गर्छ होइन, कति किता कसरी किन्ने छ, कुन रेटमा, चार्टै हेरेर। र जस्तो अर्को पनि एउटा छ होइन, जसरी ब्याङ्कको ट्रान्जेक्सन हुन्छ त्यो ट्रान्जेक्सन भए जस्तै ब्रोकरको ट्रान्जेक्सन हेर्न मिल्छ चुकुल सिस्टमबाट होइन, किनेको बेचेको किनेको बेचेको गर्दै क्युमुलेटिभ क्वान्टिटी कति छ भनेर होइन। सो ट्रेड गर्ने मान्छेले मेनली फोकस कहाँ हुनु पर्यो भन्दाखेरि चाहिँ डिमान्ड एन्ड सप्लाईमा, होल्डिङमा अनि डिस्ट्रिब्युसनमा।
हस्, यहाँको यो विशेष समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त, आजको लागि कार्यक्रम यति नै। कार्यक्रमसँग सम्बन्धित केही सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने पठाउन सक्नुहुनेछ। तपाईँसँग पनि केही प्रश्न वा जिज्ञासा छन् भने अर्थ सरोकारको मोबाइल एप्लिकेसन डाउनलोड गर्नुहोस्। आस्क एन एक्सपर्ट अप्सनमा गएर आफ्ना प्रश्न वा जिज्ञासा राख्नुभयो भने तपाईँका प्रश्न जिज्ञासालाई हामी कार्यक्रमको अर्को श्रृङ्खलामा स्थान दिने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।